आज उथलपुथल सुरु भएको छ। यो भिड राजाको स्वागतको लागि मात्रै होइन, यो 12 बुँदे नेताहरूको लागि एउटा झापड हो त्यो। यो 2 वर्षमा यसमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हामीले क्रेडिट दिनै पर्छ। भोलि यहाँ फेरि अर्को अगर यहाँ र्याली भयो भने तपाईँ हेर्दै जानुहोस्, आज जति थियो त्यसको डेढा हुन्छ, दुगुना पनि हुन बेर। देश करप्ट हुँदैन नि, देश चलाउने पो करप्ट हुन्छ त। अहिले यिनीहरू लुट्ने, जेल चाहिँ कर्मचारी जाने, यो त दुनियाँ हँसाएको छ नि। यिनीहरूले त कहीँ मुखै देखाउन सक्दैनन्। आज भन्नुहोस् न, मुख लुकाएर हिँड्नुपर्छ ओलीजीले। अहिले तागत छ भने अहिले आम सभा गरून् त यिनीहरूले, रङ्गशालामा लात्ती हानेको जस्तो हानेर देखाओस् त महेश बस्नेतले। त्यहाँ जति पनि मान्छे खटिए, चाहे पुलिसका हुन्, सशस्त्रका हुन्, आर्मीका हुन्, कर्मचारी हुन्, ती सबै सनातनी हुन्। अब यहाँ के छ तपाईँलाई म बताउँ, डरलाग्दो कुरा, एउटा फुच्चे खेल खेल्छन् हेर्नुहोस् है।
हजुर।
यिनीहरू त षड्यन्त्रकारी हो नि त। राजालाई के अरे संवैधानिक राज हेड र हिन्दू राष्ट्र गरिदिँदाखेरि उनीहरूको कुर्सी बच्छ भने त्यो पनि गर्न बेर छैन। राजालाई फालेको पनि हाउसले हो, यही हाउसबाट नै राज संस्था र हिन्दू राष्ट्र कायम भयो भनेदेखि सबैभन्दा सजिलो थियो। अब आर्मीले टेर्दैन। त्यसको म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। यो 12 बुँदे यिनीहरूले क्रिएट गरे, यो नसा हो, एडिक्ट हो। प्रशासनले यिनीहरूलाई टेर्दैन। किन टेर्दैन भने पैसा खाने बेलामा यिनीहरू खाने, जेल जानेमा यिनीहरू जाने। नाकाबन्दीपछि जब ओलीजी जानुभयो नि इन्डिया, त्यो जानुभन्दा एक रात पहिले मैले भेटाएको थिएँ ओलीजीलाई। यो नाकाबन्दी हजुरको कारणले खुलेको होइन, त्यो मैले मुखैमा ओलीजीलाई भनेको छु। हेर्नुहोस्, 6वटा भूतपूर्व सिएनसी एकैचोटि आएका थिए, त्यो थिएन। त्यो कुनै काकत्याली होइन, कुनै संयोग होइन। 18 वर्षदेखि बिना संविधान यो देश चलेको छ भन्ने मान्छे म हुँ। रमेश लेखकको कुरा सुन्दैछु, यो यस्तो उत्कृष्ट अरे, कस्तो उत्कृष्ट, जहाँ स्वास्नीले ठाउँ पाउँछ, परिवारले ठाउँ पाउँछ, जनताले ठाउँ पाउँदैन, यसलाई उत्कृष्ट भन्ने प्रचण्डले कुन दिनमा चाहिँ के अरे राज संस्थासँग राजासँग एग्रिमेन्ट गरेको पोल त यिनीहरू नै खोल्दैछन् नि। हिजोसम्म कराउने एमालेका नेताहरू अब भोलिदेखि चिया पसलमा गरौँ त यिनीहरूलाई पिट्छन् नि। गणतन्त्रको विकल्प खोजेकै होइन, गठतन्त्रको चाहिँ विकल्प खोजेको हो। यो लुटतन्त्रको विकल्प खोजेको, यो परिवारतन्त्रको के चाहिँ विकल्प खोजेको। होली वाइन कसले खायो यहाँ? होली वाइन खुवाउने त्यो पादरी कहाँबाट लिएर आयो, कसले लिएर आयो? माधव नेपालले लिएर आयो। धर्म परिवर्तन गराउने को रहेछ? एमाले रहेछ नि। त्यो त स्पष्ट भयो। अहिले इन्डिया जान को खोजिरहेको छ? इन्डिया जान को खोजिराखेको छ? अस्ति इन्डिया जाने टिकट काटिसकेर पनि त्यहाँ नगएको को हो? शेरबहादुरजी। कुनै पनि देशको आफ्नो सभ्यता हुन्छ, आफ्नो धर्म हुन्छ, आस्था हुन्छ, आफ्नो संस्कृति हुन्छ। हामीलाई ऋणमा डुबाउने यिनीहरू नै हो, हाम्रो सम्पत्ति खाने पनि यिनीहरू नै हो। उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो किन राख्यो भनेदेखि त्यही संस्कृति, त्यही सभ्यता, त्यही आस्थाले 67 करोड सनातनीलाई जोड्ने मान्छे उत्तर प्रदेशको मुख्यमन्त्री हो। जुन चिज बाइडनले गरिराखेको थियो त्यसको पर्दाफास ट्रम्पले गरिदियो, किनभने उसको निजी बेग्लै हो। जुन जेनेरेसन छ त्यसलाई नेपाली भएर बचाउनु छ भने हाम्रो जग, देशको जगमा रेट्रोफिटिङ गर्नु पर्यो। यो रेट्रोफिटिङको सुरुवात हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले भर्खरै मोबाइल मार्फत एयरपोर्ट बाहिरको दृश्य हेर्नुभयो, त्यहाँ जुन हिसाबको भिड, उर्लँदो भिड जुन देखियो, के लाग्छ तपाईँलाई?
मैले त टिभीमा पनि लाइभ हेरेँ हरिभाइ, है। त्यो भिडमा राजावादी मात्रै थिएनन् नि, त्यहाँ 75 लाख सहकारी पीडितको त्यहाँ आक्रोश थियो।
राजा आऊ देश बचाऊ भनिरहेछ त्यो भिडले।
म भन्दैछु नि, त्यो आक्रोश हो। त्यो कुन कुन शक्ति त्यहाँ पर्यो त्यो हामी हिसाब गरौँ न। त्यहाँ दुध किसानको पैसा नपाएको किसानको रिस थियो त्यहाँ।
यो के अरे उखु किसानको आक्रोश थियो त्यहाँ। अनि हाम्रो सनातनी सभ्यता र धर्मलाई क्रिस्चियनिटीमा धर्म परिवर्तन गरेको चाहिँ दुःख थियो, जसलाई तपाईँले विश्वास गरेर राज संस्था फ्यालेर यो गणतन्त्रमा चाहिँ देशले चाहिँ उन्नति पाउँछ, समृद्धि पाउँछ भनेर दिएको थियो। त्यसको दुःख थियो त्यहाँ। तपाईँले योभन्दा पहिले त्यहाँ आदित्यनाथको पनि फोटो थियो भन्नुभयो
हो, त्यहाँनिर आदित्यनाथको भारत उत्तर प्रदेशका मुख्यमन्त्री अनि राजावादीहरू राष्ट्रवादीको आन्दोलनमा आदित्यनाथको तस्बिर राखेर किन प्रदर्शन
हो। त्यो किन भयो भन्नुहुन्छ भने हाम्रो सनातनी सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिलाई मेटेर हामीलाई यो स्टेजमा 30 खरब ऋण, 75 लाखको सम्पत्ति खाइदिएको छ, निर्माण व्यवसायको काम गरेको पैसा दिएको छैन, उखु किसानको पैसा दिएको छैन, दुध किसानको पैसा दिएको छैन। अहिले घर खर्च चलाउनको लागि मिटर ब्याजीको शरणमा जानु परेको छ आम जनताले। त्यो चिज किन भयो भनेदेखि हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिलाई कमजोर पारिदिँदाखेरि त्यो हुँदो रहेछ भन्ने कुरा देखियो।
होइन, त्यो कुराहरू रहे, तर उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर राख्नुपर्ने कारण
सुन्नुहोस्, म त्यही भन्दैछु, त्यो भन्दैछु। उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो किन राख्यो भनेदेखि त्यही संस्कृति, त्यही सभ्यता, त्यही आस्थाले 67 करोड सनातनीलाई जोड्ने मान्छे उत्तर प्रदेशको मुख्यमन्त्री हो। यो हाम्रो यहाँको सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चर, हाम्रो संस्कृति र उत्तर प्रदेशको समान हो। उसले गर्छ भने हामीले किन गर्न नसक्ने भनेर चाहिँ यो 12 बुँदे नेताहरूको लागि एउटा झापड हो त्यो।
त्यो कस्तो खालको झापड हो?
त्यो के झापड हो भनेदेखि हामीलाई बर्बाद गरेर तिमीहरूले चाहिँ लुट्यौ, यही संस्कृति र यही सभ्यताको आधारले हाम्रो छिमेकीले चाहिँ प्रगति गर्न सक्ने, दुनियाँको तेस्रो शक्ति हुन सक्ने, दुनियाँमा सबैको उसको चाहिँ जय जयकार हुने, हामी त्यही सभ्यता, त्यही संस्कृति, त्यही आस्थाको मान्छेलाई चाहिँ तिमीहरूले चाहिँ धर्म परिवर्तन गराएर क्रिस्चियनहरूको गुलाम बनायो। कसले बनायो? यही 12 बुँदेले।
त्यसो भए के यो आन्दोलन गर्नेहरूले तिमीहरूले 12 बुँदेको जगमा यहाँ आन्दोलन गरायौ, हामी त्यही 12 बुँदे गराउने देशका एउटा प्रदेशका मुख्यमन्त्री भाजपाका एउटा महत्त्वपूर्ण नेताको जगमा हामी पनि यहाँ राज संस्था ल्याउँदैछौँ भन्ने छनक दिन खोजेको हो कि?
होइन होइन, यहाँनिर तपाईँहरूलाई अझ क्लियर गर्नुपर्छ हाम्रो भ्युवर्सहरूलाई, खास गरी नेपाल, किनभने आज उथल पुथल सुरु भएको छ। यसले गलत मोड लियो भने हामी बङ्गलादेश हुन सक्छौँ, यसले सही मोड लियो भने हामी श्रीलङ्काको जस्तो फेरि उन्नति गर्न सक्छौँ। यो बडा क्रिटिकल क्वेसन हो तपाईँको, हेर्नुहोस् है। त्यहाँ के भएको छ भनेदेखि यो 12 बुँदेले हामीहरूलाई धर्म परिवर्तनमा देशलाई लग्यो। कसले लग्यो? होली वाइन कसले खायो? यहाँ होली वाइन खुवाउने त्यो पादरी कहाँबाट लिएर आयो? कसले लिएर आयो? माधव नेपालले लिएर आयो। माधव नेपालले गर्दाखेरि हाम्रो प्राइम मिनिस्टर त्यतिखेर ओलीजी हुनुहुन्थ्यो, जसले त्यो अर्गनाइज गर्यो, एकनाथजी कि टेकनाथजी भन्ने जो क्रिस्चियन हो, त्यही फेथको मान्छे हो। आज उहाँ चाहिँ एमालेको सांसद हुनुहुन्छ प्रतिनिधि सभाको, हो कि होइन? तिनटै एमाले र त्यहाँ एमालेलाई उर्दी गरेर होली वाइन खान लगाएको थियो। भनेपछि ट्रम्पले के भन्यो? ट्रम्पले के भन्यो भनेदेखि हामीले पठाएको पैसाले धर्म परिवर्तन गर्नमा हामीहरूले लगाएको हो, यिनै पार्टीहरूले गरिदिएका हुन्, यिनै नेताहरूले गरिदिएका हुन् भनेपछि त धर्म परिवर्तन गराउने को रहेछ? एमाले रहेछ नि, त्यो त स्पष्ट भयो। त्यसमा साथ कसले दियो? शेरबहादुरले दियो नि। शेरबहादुर पनि उत्तिकै दोषी हो नि, त्यसको विरोध गर्न सक्यो शेरबहादुरजीले है। त्यतिखेर उहाँ पनि त संसदमै हुनुहुन्थ्यो, उहाँ पनि कङ्ग्रेसको चाहिँ संसदीय दलको नेतै हुनुहुन्थ्यो नि त। त्यस बेलामा प्रचण्डजी हुनुहुन्थ्यो नि त, प्रचण्डजीले किन विरोध गर्न सक्नु भएन? त्यस कारणले हुन त हेर्दाखेरि एमाले गरेको देखिन्छ, तर समष्टि रूपमा हेर्ने हो भने 12 बुँदेले गरेको रहेछ। यो चिज आज छिमेकी देशमा त्यहाँ आफ्नो आस्थाले देश एक भएको छ। त्यो गरेको कसले भनेदेखि त्यहाँ तपाईँको आदित्यनाथले गरेको हुनाले हामीलाई पनि आदित्यनाथकै किसिमको चाहिँ यहाँ चाहिँ व्यवस्था चाहियो भन्न खोजेको हो, आदित्यनाथलाई अगाडि राखेको होइन।
देश एक बनाइदिनु पर्यो होइन। आदित्यनाथलाई नै अगाडि सार्दै गर्दा कतिपयले के भनिरहेका छन् भने, हेर हेर राजावादीहरू कति नै राष्ट्रवादी भन्दै थिए, उत्तर प्रदेशतिर बुझाउन लागे जस्तो छ, उत्तर प्रदेशका मुख्यमन्त्रीलाई यहाँ ठाउँ दिइरहेका छन्, यी खालका तर्क गरिरहेका छन्।
सुन्नुहोस् न, यो बेकारको तर्क किन हो भन्नुहुन्छ भने अहिले इन्डिया जान को खोजिरहेको छ? इन्डिया जान को खोजिराखेको छ? ओलीजी हो कि होइन? अस्ति इन्डिया जाने टिकट काटिसकेर पनि त्यहाँ नगएको को हो? शेरबहादुरजी, के अरे आर्जुजी कतिपल्ट त्यहाँ बसेर चाहिँ ढुकेर बस्दाखेरि पनि दर्शन पाउनु भएन। अघि प्रचण्डजी त जहिले पनि कम्फर्टेबल हुनुहुन्छ, त्यो त कुरै भएन भनेको। तपाईँहरूले नबुझेको चिज र हामीले जनतालाई बुझाउन नसकेको कुरा के हो भन्नुहुन्छ भने त्यस बेलाको इन्डियाको सरकार र अहिलेको इन्डियाको सरकार फरक छ।
पोलिसी फरक छ कि छैन?
किन छैन? फरक छ र त सरकार फरक हुन्छ, नभए एउटै पोलिसी।
त्यही हिसाबले अहिलेको पोलिसी अनुसार चल्नु पर्यो।
तपाईँ एउटा चिज यी सोच्नुहोस् न, आजभन्दा 2 महिना अगाडिसम्म बाइडनको सरकार थियो कि थिएन अमेरिकामा?
थियो।
त्यही बाइडनको सरकारले यहाँ पैसा पठाएको हो कि होइन? त्यो कसको सरकार? त्यो अमेरिकन सरकार भन्छौँ नि हामी। त्यही अहिले चाहिँ अमेरिकन सरकारले नै त्यसलाई चाहिँ नाङ्गे झार गरिदियो कि गर्दैन? त्यही रोक्यो कसले? ट्रम्पले रोक्यो, ट्रम्प प्रेसिडेन्टले रोक्यो। तर ट्रम्प पनि अमेरिकाकै प्रेसिडेन्ट हो नि त। त्यस बेलाको कङ्ग्रेस आईको नीति र अहिलेको नीति फरक छ। यहाँ किन आदित्यनाथको फोटो राखियो भन्ने त्यो एउटा सिम्बल हो। सिम्बल के को लागि हो भनेदेखि भारत कसरी सञ्चालित छ, कसरी चाहिँ त्यहाँ गभर्न छ भन्ने कुरा तपाईँलाई म अलिकता क्लियर गर्न चाहन्छु।
त्यसो भए यो नियत बसाइराखिएको। केही राज संस्थावादीहरू के भन्छन् भने, ए गणतन्त्रवादीहरू तिमीहरूले माओको लेनिनको फोटो राखेर अनि उनीहरूलाई नै उनीहरूका आदर्शलाई लिएर अगाडि बढ्न हुने, मार्क्सका सिद्धान्त भन्दै तिमीहरू चाहिँ अगाडि बढ्न हुने, हामीले एउटा तस्बिर राखेकोलाई यत्रो धेरै रोइलोको विषय बनाउने भनिरहेका छन्।
नियर त्यो बिचरा त्यहाँ जो जो भाइ बिनाहरू छन्, यस्ता भन्ने छन्, उनीहरूले भित्री कुरा बुझेकै छैन। त्यही चिज म तपाईँलाई बुझाइदिन खोज्दैछु। कुनै पनि देशको आफ्नो सभ्यता हुन्छ, आफ्नो धर्म हुन्छ, आस्था हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो बनोट हुन्छ, आफ्नो जातिहरू हुन्छ, हुन्छ कि हुँदैन? त्यो हुन्छ र त देश फरक छ त, नभए सबै एउटै देश भइगयो नि। त्यस हरेक देशमा शासन गर्नको लागि दुईटा चिज जरुरी हुन्छ। हेर्नुहोस्, एउटा के हुन्छ, तपाईँको सभ्यता, तपाईँको आस्था, तपाईँको कल्चर एउटा हुन्छ, जसले चाहिँ समाजलाई चाहिँ तपाईँले चाहिँ बाँधेर राखेको हुन्छ। समाजमा चाहिँ तपाईँको चाहिँ प्यार हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ र त्यसले चाहिँ तपाईँलाई चाहिँ शान्ति दिएको हुन्छ। त्यो एउटा चिज छ। तर त्यहाँ कसैले तलमाथि नगरोस्, उनीहरूको प्रगतिमा चाहिँ के अरे त्यस अनुसारको गभर्मेन्टले चाहिँ सरकारले चाहिँ नीति बनाओस्, हो कि होइन? त्यसको लागि गभर्निङ हुन्छ, त्यसलाई भन्छन् पोलिटिक्स।
पोलिटिक्स र सामाजिक बनोटमा फरक त्यो हो। तर समाजलाई बाँधेर राखेर समाजलाई एकजुट राख्नको लागि तपाईँलाई पोलिटिक्स चाहिन्छ। त्यो पोलिटिक्स कसले गर्छ? त्यो पोलिटिक्स गर्छ पार्टीहरूले। त्यो पार्टीहरूको आफ्नो आर्थिक नीति बेग्लै हुन्छ, आफ्नो सामाजिक नीति बेग्लै हुन्छ, आफ्नो विदेश नीति बेग्लै हुन्छ। त्यसैले त जुन चिज बाइडनले गरिराखेको थियो त्यसको पर्दाफास ट्रम्पले गरिदियो, किनभने उसको नीति बेग्लै हो। ऊ रिपब्लिकन हो, बाइडन डेमोक्रेट हो। भोलि यहाँ कम्युनिस्टको सरकार आयो, एमालेको सरकार आयो भने उसले आफ्नो नीति गर्छ, उसको नीतिले उसले देशलाई अगाडि लान खोज्छ। कङ्ग्रेस आयो भने उसको बेग्लै नीति हुन्छ, उसको त्यो बेग्लै जस्तो खुला अर्थतन्त्र भयो, यतापट्टि कन्ट्रोल अर्थतन्त्र हुन्छ। दुइटैको प्लस माइनस छ। कुनै पनि सिद्धान्तलाई कसले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ, कसले चाहिँ इमान्दारीपूर्वक गर्छ, कसले चाहिँ देशको हितमा गर्छ, त्यसले त्यसको चाहिँ आउटकम त्यसले देखाउँछ। त्यस कारणले व्यक्ति पनि नेतृत्व पनि अहम चिज हुन्छ पोलिटिक्समा। यो चिज भएको हुनाले तपाईँलाई के भन्दैछु भने इन्डियामा, भारतमा यो सोसल चिज, आस्थाको चिज, कल्चरको चिज कसले हेरेको छ?
हजुर।
त्यो हेरेको छ रासस, आरएसएस भन्छन् त्यहाँ, राष्ट्रिय स्वयंसेवक सङ्घ भन्छ, हो कि होइन?
हजुर।
र पोलिटिक्स र गभर्न कसले गरिराखेको छ? बीजेपीले गरेको छ, छ कि छैन? त यो दुईटा चिज तपाईँलाई थाहा छ कि छैन? आरएसएसको मेम्बरसिप बीजेपीभन्दा बेसी छ नि। आरएसएसले गाउँ गाउँमा गएर उसले त्यहाँको जनताको के के समस्या छ त्यसलाई उसले सल्भ गरेको छ। त्यसको आधारले बीजेपीले भोट पाउँछ। हेर्नु,
होइन, अब त्यहाँको पोलिसीले यहाँनिर राजाको पुनर्स्थापना हुने विषय, त्यहाँनिर जुन हिसाबले हिन्दुत्वसँग सम्बन्धित अथवा सनातन व्यवस्थासँग सम्बन्धित सनातनीहरू जगमगाएको विषयले यहाँनिर प्रभाव पार्छ, असर पर्छ, राज संस्था पुनर्स्थापना हुन सक्छ, हिन्दू राष्ट्र आउन सक्छ।
एउटा कुरा भन्नु हरि भाइ, अघि तपाईँ मलाई पुरा कुरा भन्न नदिँदाखेरि म बिर्सिन्छु, अघि यसले मै अल्मलिन्छु।
या प्लिज गो हेड। हजुर।
मैले किन तुलना गर्दैछु भनेर भने हामी कहाँमा पनि त्यही चिज छ भनेको, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो कल्चर, त्यसलाई यो 12 बुँदेले वास्ता नगरेर खालि आफू र आफ्नो पार्टी मात्रै गर्यो, दुईटालाई सँगै राखेको भएदेखि त्यसले चाहिँ तपाईँको देश विकास हुन्छ भन्ने कुरा भारतमा देखाइदियो।
अँ अँ
आज 10वां 11वां पोजिसनमा भएको भारत अहिले तेस्रो पोजिसनमा पुगिसक्यो। आज भारतको नेतृत्वलाई दुनियाँले मान्दछ। अहिले विदेशको के अरे पोलिसीमा नजाउँ अहिले त। त्यो भएको हुनाले हामी कहाँमा पनि त्यो टु सिस्टम, टायर सिस्टम थियो नि। जब संवैधानिक राजतन्त्र भयो 46 सालमा, 47 सालको संविधानले जब संवैधानिक राजतन्त्र भयो, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो के अरे कल्चर, हाम्रो आस्था कसले हेरेको थियो? संवैधानिक राजाले हेरेको थियो। अघि गभर्न कसले गरेको थियो? राजनीति कसले गरेको थियो? कङ्ग्रेसले गरेको थियो, एमाले गरेको थियो, मधेसी पार्टीले गरेको थियो, तिनीहरूले चलाएको थियो। त्यहाँ कहिले पनि यस किसिमको टसल भएन। जब 59 सालमा राजा ज्ञानेन्द्रले चाहिँ शासन आफ्नो हातमा लिए, उनले राजा वीरेन्द्रको पालामा यो दुइटैको चाहिँ मेल भएर शासन गर्नुको बदलामा उनले पार्टीहरूलाई निषेध गरिदिए र आफ्ना मण्डलीय ग्रुप लिएर उनले एकलौटी शासन गर्न थाले। त्यसैले त राजसंस्था गर्ने। आज यो 12 बुँदेले के गर्यो भनेदेखि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो कल्चरलाई यिनीहरूले मासिदिएर आफू मात्रै कन्ट्रोल गर्न खोजेको हुनाले आज यो दिन आएको।
त्यस कारणले मैले युपीको र के अरे नेपालको तुलना गरेको, इक्जाम्पल दिएको कारण थियो।
अब एउटा विषय चाहिँ बताइदिनु त, राजालाई स्वागत गर्न जुन खालको भिड त्यहाँनिर तयार भयो, स्वागत गरो, लगो, निर्मल निवासमा भित्रियो, राजाले नि यसो उभिएर हात पनि हल्लाए, जे दृश्यहरू देखियो, के राज संस्था पुनर्स्थापनाका लागि त्यो भिड पर्याप्त हो? यहाँ 17,000 मान्छेको बलिदानीबाट आएको गणतन्त्र हो यो भनिरहेका छन् नि त।
सुन्नु, यो भिड राजाको स्वागतको लागि मात्रै होइन, 79 सालको चुनावमा एउटा नयाँ पार्टीले, राष्ट्रपाले होइन, नयाँ पार्टीले 20वटा सिट र 12.5 लाख भोट पाए।
रासोपा लगायत
के को लागि पाए? न त्यसको टेक्ने ठाउँ थियो, न समाउने ठाउँ थियो, न त्यसको पास्ट थियो, न फ्युचर थियो, न प्रेजेन्ट थियो। त्यही बेलामा उम्रेको पार्टी, त्यही बेलामा उसले भोट दियो। किन भोट दियो भनेदेखि त्यो 12.5 लाखले त्यो जुन सिस्टम थियो कङ्ग्रेस र एमाले र माओवादीको जुन संयुक्त जुन थियो, 12 बुँदे जुन शासन गर्ने सिस्टम थियो, त्यसको विरोधमा भोट दिएको। आज त्यहाँ जुन भिड जम्मा भयो हेर्नुहोस्, त्यो 12 बुँदेको विरोधमा बेसी भएको छ, राजाको समर्थनमा कम भएको छ। त्यसलाई के देख्यो रवि लामिछानेले यो सारा मेरो हो भनेर ऊ इलाममा चुनाव लड्न जाँदाखेरि जमानत जफ्त भयो कि भएन? किनभनेदेखि उसलाई पनि चिनेको थियो। आज यो हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो आस्था, हाम्रो कल्चर र त्यो 75 लाख हेर्नुहोस् कति फरक छ यो 2 वर्षमा। यसमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हामीले क्रेडिट दिनै पर्छ,
यो भिड यसरी उर्लनुको कारणको एउटा प्रमुख कडी दुर्गा प्रसाई हुन्।
त्यो पनि हो। किन भन्नुहुन्छ भने यो 75 लाख जो बचतकर्ता थिए, जसको पैसा खाइदियो, यो कसले खायो त्यो थाहा पायो, नभएदेखि तिनीहरू व्यक्तिगत रूपले उनीहरूको बोल्ने हिम्मत थिएन। त्यहाँको सहकारीले, लोकल नेताले उनीहरूलाई दबाएर राखेको थियो, उनीहरू बोल्न सकेको थिएन, उनीहरूलाई आवाज दियो। हेर्नुहोस्, त्यो आवाजले के बुझ्यो भनेदेखि यो त्यो गाउँमा बस्ने या सहरमा बस्ने, अफिसमा बस्ने त्यो जुन चाहिँ त्यहाँको चाहिँ अफिसर छ या म्यानेजर छ, त्यो दोषी होइन, दोषी त एमाले रहेछ, दोषी त कङ्ग्रेस रहेछ, दोषी त माओवादी रहेछ, दोषी त प्रचण्ड रहेछ, दोषी शेरबहादुर रहेछ, दोषी ओली हो भन्ने कुरा देखाइदियो। त्यसको रिस त्यहाँ पोखेको हो, त्यसको त्यहाँ प्रतिनिधित्व थियो। भोलि यहाँ फेरि अर्को अगर यहाँ र्याली भयो भने तपाईँ हेर्दै जानुहोस्, आज जति थियो त्यसको डेढा हुन्छ, दुगुना पनि हुन बेर छैन। किन
भनेको अब यो घट्दैन, राजा चाहिन्छ भन्ने माहौल कम हुँदैन।
राजा होइन, यो 12 बुँदेको विरोध तपाईँ अझ पनि भन्नु भएन हो, जसरी हो।
12 बुँदेको जे होस् यो गणतन्त्रको विरोध हो नि।
किन भन्नुहुन्छ, किन म तपाईँलाई बताइदिँदैछु। राज संस्थाको कुरा, राजाको कुरा म गर्दिनँ। राज संस्थामा जति सजिलो हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चर, सभ्यता के अरे संस्कृतिलाई अटाउन सजिलो पर्छ, यो पार्टीमा परेन। उनीहरूले छाने क्या, जसरी थुप्रै स्वतन्त्र उम्मेदवार थिए नि त 79को चुनावमा, किन रवि लामिछानेलाई समात्यो त, किन स्वतन्त्र पार्टीलाई यो चुन्यो त, यो 12.5 लाखले किन चुन्यो भनेदेखि रवि लामिछाने एउटा एङ्कर हो, एउटा मिडिया पर्सन हो। उनले आफ्नो बेला मिडिया लाइफमा, क्यारियरमा उनले जनताको पीर मार्काको कुरा उठाइदिएको हुनाले यो मान्छे हाम्रो भनेर सोचेको हो। यो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्था राज संस्थाको अन्डरमा बहुदल आउँदाखेरि पनि राजा वीरेन्द्रको अन्डरमा हामी सुरक्षित थियौँ। तर राजा ज्ञानेन्द्र गइसकेपछि, यहाँ गणतन्त्र आइसकेपछि सबैभन्दा पहिलो मार्ग कहाँ भयो भनेर भने आस्थामा भयो, हाम्रो सभ्यतामा भयो, हाम्रो संस्कृतिमा भयो, त्यो कसले खोलिदियो?
हजुर।
जसरी दुर्गाको कारणले के अरे यो सहकारीवालाहरूले आवाज पाए, त्यस्तै यिनीहरूले पनि आवाज कसको कारणले पाए भने ट्रम्पको कारणले पाए। ट्रम्पले बताइदियो कि हाम्रो आस्था, हाम्रो सभ्यतामाथि यिनीहरूले प्रहार गर्नको लागि, हाम्रो धर्म परिवर्तन गराउनको लागि हामीले पैसा दिएको थियो, हाम्रो सरकारले पैसा दिएको थियो, यिनीहरूले खाएर तिमीहरूको लागि देशको लागि काम गरेको होइन, हाम्रा चाहिँ यिनीहरू एजेन्ट हुन्। 12 बुँदे चाहिँ विदेशीको एजेन्ट भनेर त ट्रम्पले भनिदिइसक्यो नि, फ्रड हो भनिदिइसक्यो। तपाईँलाई यो चाहिँ के अरे करप्ट हो, करप्ट कन्ट्री भनेर, मोस्ट करप्ट कन्ट्री भनेर देश करप्ट हुँदैन नि, देश चलाउने पो करप्ट हुन्छ त। अहिले ट्रम्प र बाइडेनको फरक हेर्नुहोस् न, कङ्ग्रेस आइ र अहिलेको बीजेपीको फरक हेर्नुहोस् न। कङ्ग्रेस अहिले किन फेल खायो भनेदेखि जस्तो बीजेपीको शासनमा उसलाई समाजलाई चाहिँ कन्ट्रोल गर्ने, समाजलाई चाहिँ के अरे फ्यासिलिटी दिने, सुविधा दिने काम चाहिँ आरएसएसले गरिराखेको छ। त्यो चिज अहिले अब नेपालमा त्यो चिजको चाहिँ सुरुवात हुँदैछ।
हो, अब यहाँनिर जोड्दाखेरि चाहिँ त्यो अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तनले नेपालभित्र चाहिँ कसरी परिवर्तन ल्याउन सक्छ त?
त्यसको कसरी परिवर्तन लिएर आउँछ भनेदेखि हाम्रो जड, हाम्रो जुन फाउन्डेसन हो, जुन कमजोर भएको थियो, त्यसलाई फेरि बलियो बनाउँदैछ। रेट्रोफिटिङ भन्छ नि, 72 सालको चुनावपछि सिंहदरबारलाई त रेट्रोफिटिङ गरिराखेको छ नि, पुरानो हो।
भूकम्प गएर ढल्न लागेकोलाई भर्थेक गरिदिने काम।
अब रेट्रोफिटिङ गर्नु
यहाँनिर चाहिँ राज संस्थाको रेट्रोफिटिङ हुन्छ कि सनातनी परम्पराको रेट्रोफिटिङ हुन्छ त?
सनातनी परम्परा र हाम्रो आस्थाको रेट्रोफिटिङ।
अनि राजाले त्यसो भए उभिएर हात हल्लाउँदैमा अनि राजा आऊ देश बचाऊ भन्दैमा त्यसले प्रधानता कहाँनिर पाउँछ?
रेट्रोफिटिङ गर्नको लागि तिनै के अरे जुन दिवाल छन्, जुन छत छ, त्यसमा सपोर्ट हालेको हुन्छ। त्यो कसले गर्छ भनेदेखि त्यसको लागि त एउटा तागत चाहियो नि त, व्यक्तिले हुँदो रहेछ नि।
मियो।
त्यो केले गर्दो रहेछ? एउटा संस्थाले गर्दो रहेछ। 250 वर्ष पुरानो संस्था जसमा सबैजना मिलेर बसेको थियो, यो सभ्यता त्यसैमा थियो, यो आस्था त्यसैमा थियो, यहाँको संस्कृति त्यसैमा थियो, हाम्रो जातिगत जुन संरचना थियो त्यो मिलेर बसेको थियो। यहाँ हिन्दू मुसलमानको लडाइँ थिएन। आज त्यो चिज चाहिँ कसले गरिदियो भनेदेखि यो 12 बुँदेले तपाईँको माओको फोटो राखेर सुट टाई लगाएर होइन, गरिबको पैसा खाइदिने, देशमा जनता देश बेच्ने, हाम्रो जनता बेच्ने, त्यो गरिदिएको हुनाले हामी कहाँमा हाम्रो परम्परा मनाउने जनसङ्ख्या भएन, देशभित्र भएन। अब हाम्रो अगाडिको जेनेरेसन बढाउने के अरे लोग्ने स्वास्नी जुन हुनुपर्ने, मेल फिमेल हुनुपर्ने, त्यो पनि छुट्टिएर बस्ने भइसकेपछि नयाँ किसिमको हाम्रो नयाँ जेनेरेसन पनि अगाडि बढ्न नसक्ने भएपछि त हामी त खिँदा खिँदै मासिने अवस्थामा पुगिसकेको हुनाले हाम्रो र इन्डियाको, भारतको एउटै आस्था, एउटै सभ्यता, एउटै कल्चर भएको हुनाले र हामी हिन्दुस्तानको शिर भएको हुनाले हामीहरूलाई पनि देश दुनियाँमा अगर अगाडि बढ्नु छ र हाम्रो भविष्य आउने जुन सन्तति छ, जुन जेनेरेसन छ, त्यसलाई नेपाली भएर बचाउनु छ भने हाम्रो जग, देशको जगमा रेट्रोफिटिङ गर्नु पर्यो। यो रेट्रोफिटिङको सुरुवात हो।
तर गणतन्त्र पक्षधर नेताहरूले स्वीकारेका छैनन्।
यसमा
माओवादीले आफ्नो अभियानै स्थगित गरेर काठमाडौँ केन्द्रित गर्ने, गणतन्त्रमा खतरा मौलायो भन्न थालिसकेका छन्। काङ्ग्रेस एमालेका नेताहरू पनि अहिले राजाका गतिविधिलाई लिएर उनीहरू चिन्तित बनेका छन्। उनीहरू कसरी कन्ट्रोल गर्ने यी खालका कुराहरू गरिरहेका छन्। चुनाव लडे भइगयो सम्मका कुराहरूका अभिव्यक्तिहरू आइरहेका छन्। यसदेखि बाहेक पनि भिन्न अभिव्यक्तिहरू आइरहेका छन्। गणतन्त्रको विकल्प खोज्न सकिन्न भन्ने यी अभिव्यक्ति बीच तपाईँले चाहनुभएको रेट्रोफिटिङ कसरी हुन्छ?
यहाँ गणतन्त्रको विकल्प खोजेकै होइन, गठतन्त्रको चाहिँ विकल्प खोजेको हो। यो यो लुटतन्त्रको विकल्प खोजेको, यो परिवारतन्त्रको के चाहिँ विकल्प खोजेको, यो देशमा संविधान खोजेको। यो जुन गणतन्त्र आयो नि अघि 18 वर्षदेखि बिना संविधान यो देश चलेको छ भन्ने मान्छे म हुँ। अरूले कसैले भनेको सुन्नु भएको छ? त्यसको प्रमाण मैले के दिने गरेको छु भनेर भने यो सहमतिको दस्तावेज भनेको छ। कहीँ पनि संविधान सहमतिको दस्तावेज हुँदैन। संविधान भनेको शासन गर्नेले जनताको हकको चाहिँ तलमाथि गर्नु नगरोस्, त्यसलाई नलुटोस्, त्यसलाई कानुन बाँध्नको लागि संविधान हो, शासन गर्नेको लागि संविधान हो। यहाँ त के भयो भने जनताको लागि लुट्नको लागि यो दस्तावेज युज गर्यो। त्यो त प्रचण्डले भनेको हो। जब संविधान लागू भयो 72 सालमा, त्यसको मूल संयोजक को थियो? बाबुरामजी हो। हाउसबाट फर्किँदाखेरि, बाहिर निक्लिँदाखेरि यो आधी पुरा र आधी खाली हो भनेर भन्ने मान्छे उहाँ नै होइन। त्यसपछि गएर कङ्ग्रेसले हामीले सहमति गरेको हो, एडजस्ट गरेको भनेको छ। एमाले त नोट अफ डिसेन्टै लेखेको भनेर भनेको छ राज संस्थाको विषयमा, हो कि होइन? भनेपछि यो संविधान हो त? म त तपाईँहरू 18 वर्षदेखि हामी बिना संविधानको हामी शासित भएको हुनाले यिनीहरूले मनपरी गर्न पाए। संविधानले के अरे तपाईँलाई चाहिँ क्याबिनेट डिसिजन गर्दै नीतिगत डिसिजन भन्दै देश लुट्न पाइन्छ? उनी अर्को देशमा पाउँदैन। यो कस्तो उत्कृष्ट, अहिले म रमेश लेखकको कुरा सुन्दैछु, यो यस्तो उत्कृष्ट अरे, कस्तो उत्कृष्ट, जहाँ स्वास्नीले ठाउँ पाउँछ, परिवारले ठाउँ पाउँछ, जनताले ठाउँ पाउँदैन, यसलाई उत्कृष्ट भन्ने रमेश लेखक जस्तो पढे लेखेको कानुन जान्ने मान्छेले भनिराखेको छ। यो त कस्तो हो भन्नुहुन्छ भनेदेखि पञ्चायतको लास्ट लास्ट टाइममा, पञ्चायत पनि नभनौँ, राज संस्थाको लास्ट लास्ट टाइममा,
61को कि?
मैले 61को भन्दैछु, लास्ट लास्ट टाइममा मरिच मान्जी प्राइम मिनिस्टर हुँदाखेरि पनि त्यही भन्नुहुन्थ्यो, यो उत्कृष्ट हो भन्नुहुन्थ्यो।
हजुर,
लोकेन्द्रबहादुरजी हुँदाखेरि पनि मै उत्कृष्ट हो भन्नुहुन्थ्यो, हो कि होइन? माधव नेपालले त निवेदनै हालेको मलाई प्राइम मिनिस्टर बनाइदिनुहोस् भनेर। शेरबहादुरजीले त गोर्खे राजाले मलाई के अरे न्याय दियो भनेर फेरि उहाँलाई बनाउँदाखेरि के अरे के भन्छ
प्रधानमन्त्री बनाउँदा
प्रधानमन्त्री बनाउँदाखेरि मलाई गोर्खे राजाले चाहिँ मलाई न्याय दियो भन्ने त्यही मान्छे होइनन्।
त्यो त 61 माघ 19 भन्दा अगाडिको परिस्थिति।
त्यही त म भन्दैछु नि, आज अस्ति मात्रै शेरबहादुर के अरे ओलीजीले प्रचण्डले कुन दिनमा चाहिँ के अरे राज संस्थासँग राजासँग एग्रिमेन्ट गरेको पोल त यिनीहरू नै खोल्दैछन् नि।
2060 चैत 18 राति 1 बजे यी खालका तर्क गर्छन्
हो, त्यस कारणले के भयो भने हामीलाई संविधान चाहियो। कस्तो संविधान चाहियो? हाम्रो संविधानले हाम्रो सभ्यतालाई रक्षा गरोस्, हाम्रो आस्थालाई रक्षा गरोस्, हाम्रो संस्कृतिलाई रक्षा गरोस्, हाम्रो भूगोललाई रक्षा गरोस्, हाम्रो जनताको हक रक्षा गरोस्, हाम्रो जनताको सम्पत्ति नलुटियोस्, त्यो खोजेको हो नि। अहिले यिनीहरू लुट्ने, जेल चाहिँ कर्मचारी जाने, यो त दुनियाँ हँसाएको छ नि। त्यसै ट्रम्पले भनेको छ, ट्रम्पले जसलाई करप्ट र फ्रड भन्यो त्यसैलाई चाहिँ सबैभन्दा उत्कृष्ट भनेर रमेश लेखक भन्दैछन् भनेर भनेदेखि योभन्दा टिस लाग्दो कुरा के हो ल भन्नुहोस् त।
होइन। अरू पनि नेताहरूले अब राजालाई चाहिँ निर्मल निवासबाट घोक्रे ठ्याक लाउनु नपरोस् यी खालका तर्क।
भुक्ने कुकुर हुन्छ नि अघि, त्यो जसले भुक्छ अघि त्यसले टोक्दैन
Seldom dog never bites.
होइन। त्यो उनीहरूको त्यो भुक के अरे टोक्ने उनीहरूसँग त्यो तागतै हुँदैन, उनीहरूले आफ्नो कमजोरी देखाएको हो अघि। यो के हो भने मलाई कुट्न भने एक बक्सिङ हानिसकेपछि अर्को बक्सिङ हान्न भनेर भने अर्को हानेपछि फेरि ल भइगयो अब तँलाई छोडिदिएँ, अर्कोपल्ट आएर म गर्छु भने यिनीहरूलाई अर्कोपल्टै आउँदैन नि। अहिले तपाईँलाई म भनिदिउँ, अहिले तपाईँले इलेक्सनमा जाने हो भनेर भने यो जुन 90% छ हेर्नुहोस्, यो 75 लाख जुन चाहिँ सहकारीबाट ठगिएका चाहिँ जुन जनता छ, यो जुन हाम्रो आस्थामा ठगिएको छ, हामीलाई क्रिस्चियन धर्ममा जबरजस्ती लादिदिएको छ, त्यो रिसले यी पार्टीका मान्छे कोही पनि चुनाव जित्दैनन्।
प्लिज.
तपाईँलाई थाहा छ कि छैन, 84 को चुनावमा भारतमा कङ्ग्रेस आइले 400 भन्दा बेसी सिट लिएर आयो।
हजुर।
हेर्नुहोस् अघि 3/4 लिएर आयो। किन भनेदेखि सिम्पेथी भोटले। कसको सिम्पेथी भोट? इन्दिरा गान्धीको उसलाई हत्याको। त्यस्तै रिसको भोट पनि हुन्छ। यो रिसले तपाईँ हेर्नुहोस्, एउटा साधारण मान्छेले ओलीलाई हराइदिन्छ, एउटा साधारण मान्छेले शेरबहादुरलाई हराइदिन्छ। किन भन्नुहुन्छ भने हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चर मास्ने यिनीहरू नै हो, हामीलाई ऋणमा डुबाउने यिनीहरू नै हो, हाम्रो सम्पत्ति खाने पनि यिनीहरू नै हो, हामीलाई हाम्रो देशलाई चाहिँ अर्को ठाउँमा लगेर बेचिदिने पनि यिनीहरू नै हो भन्ने कुरा त अब जग जाहिर भइसक्यो। यहाँ मात्रै किन नि, यिनीहरूले त कहीँ मुखै देखाउन सक्दैनन्। आज भन्नुहोस् न, मुख लुकाएर हिँड्नुपर्छ ओलीजीले, शेरबहादुरजी बाहिर निक्लिनै सक्नुहुन्न। अहिले तागत छ भने अहिले आम सभा गरून् त यिनीहरूले। हिजोसम्म आजको यो जुन स्वागत देख्यो,
अनि एउटा विषय चाहिँ बताइदिनु त, जस्तो अहिले त यो शक्तिशाली दलहरूको शक्तिशाली भनिएको सरकार, ठुला दलै मिलेर बनाएको यो सरकार, एकजना राजाले एउटा सन्देश दिँदा यत्रो जनता उर्लिए, यसको प्रतिरोधमा होइन गणतन्त्र ठिक हो, खबरदार यो जुलुस निकाल्नु हुँदैन भनेर कोही उत्रेको पनि देखिँदैन। नेताहरू आफआफ्नै कोणबाट विभिन्न जिल्ला जिल्लामा दौडेको पनि देखिन्छ। तर यी तिनटै नेतालाई अब सोच्न बाध्य बनाउने र यो सरकारलाई ओहो भनेर यसो त्यो शासन चाहिँ अलिकति डगमगाउने बाध्य बनाएको परिस्थिति हो आजको दिनले, त्यो सङ्केत दिएको छ।
आजको दिनले हो भने यो पहिलेदेखिको थियो, यो शक्ति थियो, यसले पोख्ने ठाउँ भेट्यो, कुरा त्यो हो। अघि यो राजाको शक्ति होइन, मैले भनिहालेँ नि, 75 लाख पीडित, के अरे सहकारी पीडित होइन, हाम्रो धर्ममा जुन यिनीहरूले दखल गरे जुन गरे त्यो धर्मबाट पीडित, यो त 90% देशवासीको पीडा हो। यो यिनीहरूले नबुझेको कुरा के हो भने आज हिजोसम्म कराउने एमालेका नेताहरू अब भोलिदेखि चिया पसलमा गरून् त यिनीहरूलाई पिट्छन् नि, यिनीहरूलाई बचाउन कोही आउँदैन, त्यो स्थिति हुन्छ। तपाईँ हेर्नुहोस् न, 2/3 सरकार हो उसको हसिनाको बङ्गलादेशमा, हो कि होइन? सिएनसी उसैको नातेदार हो,
त्यसो भए बङ्गलादेश जस्तै परिस्थिति नेपालमा सिर्जना हुन्छ?
हुँदैन। यहाँ एउटा पिसफुल अन्डरस्ट्यान्डिङमा यहाँ मिल्छ। यहाँ दुईवटा चिज म देख्दैछु हेर्नुहोस् अघि, एउटा चाहिँ हाउसभित्रबाटै यो नेतृत्वको परिवर्तनको चाहिँ अब एउटा विम चल्छ, एउटा मुभमेन्ट चल्छ। त्यसको बेस के हुन्छ भने हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चरलाई आधार मानेर हामीहरूले देश अगाडि बढाउनुपर्छ भन्ने एउटा आवाज उठ्छ। त्यो अलरेडी त्यहाँ त्यो के अरे बाहिर नआएको आवाज, हाउसभित्र नउठेको आवाज, तर उनीहरूको चाहिँ पोलिटिकल के अरे पार्टी फोरममा चाहिँ उठेको आवाज कङ्ग्रेसमा हो। कङ्ग्रेसको जुन महासमिति सदस्यहरूको चाहिँ विधानको चाहिँ जुन ऊ भएको थियो, मिटिङ भएको थियो, त्यसमा अधिकांशले सनातनी हिन्दू राष्ट्र होइन, सर्वधर्म हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र भनेर लेखेकै छ। अधिकांशले त्यो दर्ता पनि भएको छ। शेरबहादुरले त्यसलाई अगाडि नबढाएको हो डरले, त्यो किनभने त्यो अगाडि बढ्यो भनेदेखि उहाँको राजनीतिक क्यारियर सिद्धिन्छ भनेर आफ्नो व्यक्तिगत स्वार्थले 9.5 लाख कङ्ग्रेसियाहरूको आत्मालाई उहाँले दबाएको हो। आज त्यो आत्मा अब उठ्छ, त्यो उनीहरूको पनि अब हिम्मत बढ्छ, अब हिम्मत बढ्यो सबैको। हेर्नुहोस्, अब सडकमा हिँड्नेले पनि ओली गयो या एमालेका कार्यकर्ता गयो भने तिमीहरू सहकारी चोर हौ, तिमीहरू क्रिस्चियन बनाउने तिमीहरू मान्छे हौ भनेर जसले पनि भन्छ त्यसको जवाब दिन सक्दैन। अब चाहिँ अस्तिको के अरे उसमा रङ्गशालामा लात्ती हानेको जस्तो हानेर देखाओस् त महेश बस्नेतले, देखाउन सक्दैन नि। यो चिज भइसकेको छ। अब मैले तपाईँलाई के भने
यसको अर्थ अब राजतन्त्र चाहियो भन्नेहरू, हिन्दू राष्ट्र चाहियो भन्नेहरूलाई रङ्गशालामा जसरी नाराबाजी गर्दाखेरि लात्तै लात्ताले भकुरे, पछि संसदमा चाहिँ गणतन्त्रका सेनानीले भकुरेका हुन् भने त्यसरी प्रतिरोधमा उत्रिँदैन। एउटा विषय बताइदिनु त, त्यहाँ लाठीचार्ज गर्न सक्थ्यो प्रहरीले, दमन गर्न सक्थ्यो, लगार्न सक्थ्यो, त्यो कुनै पनि झडपका केही कतै दृश्यहरू पनि देखिएनन्। यसको सङ्केत पनि कतै सुरक्षा निकायले अथवा सरकारले पनि होइन छोडिदिउँ खुल्ला भन्न खोजेको हो, नत्र राजाले बोलेको भएर डाँडा कटाउने भन्ने अभिव्यक्ति योभन्दा अगाडि त देखिन्थ्यो नि त।
सुन्नुहोस् न, त्यहाँ जति पनि मान्छे खटिए, चाहे पुलिसका हुन्, सशस्त्रका हुन्, आर्मीका हुन्, कर्मचारी हुन्, ती सबै सनातनी हुन्, ती सबै हाम्रै एउटै आस्थाका हुन्, हाम्रै एउटै सभ्यताका हुन्। त्यो चिजले उनीहरूलाई पनि छोएको छ। त्यो 75 लाख जुन चाहिँ डिपोजिटहरू चाहिँ पीडित छन्, सहकारी पीडित छन्, त्यसमध्येमा एक दुईजना बाहेक कुनै न कुनै रूपले तिनीहरू पनि पीडित छन्। त्यो त तपाईँ मान्नुहुन्छ?
हजुर।
90% जनता जुन चिजमा पीडित हुन्छ त्यसमा तपाईँको आर्मीको मान्छे छैन, त्यहाँ चाहिँ 12 बुँदेको चाहिँ मान्छे थिएन, 12 बुँदेको चाहिँ मान्छे थिएन। 12 बुँदेको मान्छे को? आइजी हुनसक्छ, जसलाई चाहिँ त्यहाँ चाकरी गरेर पैसा लिएर गएको छ, त्यसको हिम्मत छ त्यहाँ मुख देखाउने? त्यहाँ मुख्य सचिव जान सक्छ? त्यहाँ एटर्नी जनरल जान सक्छ, जसले चाहिँ के अरे दोषीलाई चाहिँ केस नलगाउन सक्ने, त्यो जान सक्छ त्यहाँ? देश अर्को भइसक्यो। तर त्यसको मतलब यो होइन कि राजाले एक्लै चलाउन सक्दैन, राजाले पनि यो चिज बुझ्नुपर्छ। अब यहाँ के छ तपाईँलाई म बताउँ, डरलाग्दो कुरा,
हजुर
यिनीहरूले के गर्न सक्छन् भन्नुहुन्छ भनेदेखि एउटा फुच्चे खेल खेल्छन्, हेर्नुहोस् है।
हजुर।
यिनीहरू त षड्यन्त्रकारी हो नि त, यिनीहरू त जनताको लागि होइन। ल हामी मिलेर तिनजना मिलेर भएपछि त सबै नै हाउस आउँछ, ल के अरे हिन्दू राष्ट्र डिक्लेयर गरिदिउँ, अनि राजालाई चाहिँ सेरोमोनियल भनौँ या संवैधानिक हामी मानिदिउँ। यिनीहरू जे पनि गर्छन् नि, रातको 12 बजे एउटा व्यापारीकोमा गएर चाहिँ सरकार बदलिन्छन्, गठबन्धन बदलिन्छन् भने आफू बाँच्नु पर्यो भने राजालाई के अरे संवैधानिक राष्ट्र हेड र हिन्दू राष्ट्र गरिदिँदाखेरि उनीहरूको कुर्सी बच्छ भने त्यो पनि गर्न बेर छैन।
होइन, त्यो त मनको लड्डुका कुरा भएन। ती नेताहरूको अभिव्यक्ति सुन्नु भएको छैन?
के
नआउसिनुहोस्, यो व्यवस्था जस्तो उत्कृष्ट व्यवस्था केही छैन, गणतन्त्रको विकल्प राज संस्था हुन सक्दैन, यी तर्क त गरिराखेका छन् भने।
कति होइन, त्यो भन्ने कति छ, त्यो भन्नेको आवाज बेसी छ कि त्यहाँ अहिले तपाईँ एयरपोर्टको आवाज बेसी छ? कुन चाहिँ गुन्जमान हो भन्नुहोस् त? दुईवटा टिम जब खेल्छ, जसकोले जितेको हुन्छ त्यसको आवाज ठुलो हुन्छ कि हारेको आवाज ठुलो हुन्छ? हारेको त मान्छे त लुपुक्क भएर बसेको हुन्छ नि, हो कि होइन? त्यसले पनि न्यु खोज्यो भने जित्नेले गोदेको हुन्छ, कहिलेकाहीँ के अरे मैदानमा पनि झगडा हुन्छ।
अनि माओवादी यत्तिकै चुप लाग्छ, कम्तीमा कम्युनिस्ट, कम्तीमा एमाले यत्तिकै चुप लाग्छ, काङ्ग्रेसको छोडिदिनुहोस्, अरू नेताले के गर्ला पनि छोडिदिनुहोस्, उसको हिजो विचारधारामै संवैधानिक राजतन्त्रको परिकल्पना थियो भने कम्तीमा कम्युनिस्ट राजनीतिक दलले त नमान्ला नि त, तपाईँले भन्नुभयो जस्तो।
यिनीहरू तपाईँ यहाँ कम्युनिस्ट नै छैन, किन छैन भन्नुहुन्छ भने यो 20 वर्षमा 18 वर्षको यिनीहरू जब मेन स्ट्रिम पोलिटिक्समा आए, यो 12 बुँदे यिनीहरूले क्रिएट गरे, यो नसा हो, एडिक्ट हो। तपाईँ एडिक्टसँग तागत हुन्छ? एडिक्ट भएको 24 घन्टा नसामा बस्ने मान्छेसँग त्यसले कोही कसैसँग झगडा गर्न सक्छ? त्यसलाई चाहिँ एकपल्ट ढकेलिदियो भने त्यसको त ब्यालेन्स पनि मिलेको हुन्छ, लड्छ नि। यिनीहरूलाई भ्रष्टाचारको एडिक्सन, लुटको एडिक्सन, अर्कालाई दबाउने एडिक्सन, देश बेच्ने एडिक्सन, त्यो नसाले यति कमजोर छ प्रचण्डजी, ओलीजी, शेरबहादुरजी कि उनीहरूले अब बाहिर गएर, कोठाभन्दा बाहिर गएर आफ्नो अनुहार देखाउन सक्दैनन्। मान्छेले थुकिदिन्छ।
भनेपछि ठुला नेता आजको दिनमा कमजोर भए, बदनाम भए,
ठुला नेता मात्रै होइन, बदनाम मात्रै होइन, उनीहरूका चम्चा, हार्ड कोर फलोवर जसलाई भन्छन् होइन, डाई हार्ड फलोवर भन्छन् नेपालीमा के भन्छन् होइन, उनीहरूका अन्धविश्वासीहरू, अन्ध के अरे फलोवरहरू होइन, तिनीहरू पनि कमजोर भए।
भक्त।
किनभने त्यो तागत त यिनीहरूले दिएको थियो। अब यिनीहरूले पुलिसलाई पैसाले किन्न सक्दैन, प्रशासनले पैसा किन्न सक्दैन। हेर्नुहोस् यहाँ कस्तो भएको छ, यिनीहरू किन कमजोर भएको छ भने प्रशासनले यिनीहरूलाई टेर्दैन। किन टेर्दैन भने पैसा खाने बेलामा यिनीहरू खाने, जेल जानेमा यिनीहरू जाने। अब यिनीहरू पैसा दिन सक्दैन, तलब दिन सक्दैनन्। हेर्नुहोस् अघि तलब दिन नसकेपछि कसले टेर्छ? अहिले पेन डाउन गर्ने बेला भइराखेको छ। तपाईँ आश्चर्य नमान्नुहोस्, अहिले के अरे टिचर्सहरूको हडताल भइराखेको छ, छ कि छैन हरिभाइ? तिनीहरू पनि यता मिसिन्छन्, किनभने यो सरकारलाई, यो व्यवस्थालाई उनीहरूलाई कमजोर नगरिकन उनीहरूको पनि माग पुरा हुँदैन नि त, हो कि होइन? त्यस कारणले यो सबै यतापट्टि आउँछन्। अब तपाईँको यस्तो परिस्थिति आउँदैछ जसमा चाहिँ प्रशासन पनि, सुरक्षा फौज पनि, प्रोफेसनल्सहरू जस्तो वकिल भयो, डक्टर भयो, इन्जिनियर भए र के अरे तपाईँको चाहिँ न्यायालय पनि चाहिँ जनतापट्टि लाग्नुपर्ने स्थिति आउँछ। हेर्नुहोस् अघि अब आर्मीले टेर्दैन। त्यसको म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। 46 सालको जुन आन्दोलन सुरु भयो होइन, जब चाहिँ अन्तरिम सरकार बनाएको थियो, त्यो आर्मीकै रिकमेन्डेसनमा हो कि हामीबाट कन्ट्रोल हुँदैन भनेर, हामीले बल प्रयोग गर्नु हुँदैन, नभए काउन्टर प्रोडक्टिभ हुन्छ, राज संस्थै जान्छ भनेपछि राजा वीरेन्द्रले पार्टीहरूलाई बोलाएर बहुदल दिएको हो, हो कि होइन? त्यस्तै 62 सालमा पनि ज्ञानेन्द्रले आफ्नो खुसीले त गए उनीले अघि, तर के भनेदेखि आर्मीको सपोर्ट उनले पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ भनेर आर्मीले भनेको हुनाले गएको हो। हेर्नु तपाईँलाई थाहा छ जुन 72 सालको जुन नाकाबन्दी भयो, नाकाबन्दीमा चाहिँ जब नाकाबन्दीपछि जब ओलीजी जानुभयो नि इन्डिया, त्यो जानुभन्दा एक रात पहिले मैले भेटाएको थिएँ ओलीजीलाई। मैले ओलीजीलाई के भनेको थियो भनेदेखि यो नाकाबन्दी हजुरको कारणले खुलेको होइन, आर्मीको चिफ राजेन्द्र छेत्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँ इन्डिया जानुभयो, यहाँ अराजकता भयो भने हाम्रो आर्मीले कन्ट्रोल गर्न सक्दैन र जति तपाईँहरू ढिलो गर्नुहुन्छ त्यति एन्टी इन्डियन यहाँ फिलिङ हुन्छ, त्यसले गरिदिँदाखेरि हामी कहाँमा अराजकता हुन्छ, यो बन्द गर्नुहोस् भन्दाखेरि अनि नाकाबन्दी खुलेको हो। त्यो मैले मुखैमा ओलीजीलाई भनेको छु। हेर्नुहोस् त्यति मात्रै होइन, हेर्नुहोस् अघि अहिले अस्ति मात्रै 6वटा भूतपूर्व सिएनसी एकैचोटि आएका थिए, त्यो के थिएन? त्यो कुनै काकत्याली होइन, कुनै संयोग होइन, होइन होइन,
ए त्यो संयोग मात्र मान्न सकिँदैन। होइन, नेपालबाट पनि गइराखेको हुन्छ नि त फेरि,
छ छ जनालाई होइन, त्यो बहालवाला जान्छ, बहालवाला जान्छ, बुझ्नु भएन?
दुई देशबिचको चाहिँ एक किसिमको आदान प्रदानै छ।
उनीहरूको के छ भनेदेखि यहाँको जर्नललाई उहाँको के अरे मानार्थ त्यो जर्नलको पदवी दिने हो, त्यो चलन यो पहिलेदेखिको। तर छ छजना न पहिले इन्डियाको कहिले आएको थियो, स्टेट आर्मीको गेस्टको रूपमा आएको हो, इन्डिया गभर्मेन्टको सहमतिले आएको हो, बिना सहमति त्यसरी आउँदैन। किनभने त्यसले गरिदिँदाखेरि इन्डियामा सिक्युरिटी थ्रेट हुनसक्छ, उनीहरूले बगावत गरिदियो भने के हुन्छ, त्यो गभर्मेन्टले नै पठाएको हो। त्यो किन पठाएको थाहा छ? दुईवटा चिजको लागि हो। अघि भोलि यहाँ 12 बुँदेको अगेन्स्टमा यहाँ कुनै आन्दोलन भयो भनेर भने दबाउनपट्टि नलाग्नु, त्यो काउन्टर प्रोडक्टिभ हुन्छ, हामीलाई पनि सिक्युरिटी थ्रेट हुन्छ भन्ने एउटा त्यो। अर्को के भनेदेखि इन्डियामा अहिले जुन के अरे नक्सलाइट्सहरू छन्, जुन चाहिँ उग्रवादीहरू छन्, टेररिस्टहरू छन्, तिनीहरूलाई सफाया गर्ने अभियान सुरु भएको छ। त्यो तिनीहरू भागेर आउने ठाउँ नेपाल हो। यहाँ उनीहरूले आफ्नो सेल्टर बनायो भने तिमीहरूसँग स्ट्रेङ्थ तयार छैन। हामीले के के सपोर्ट गर्नुपर्छ, हामीले हतियारले सपोर्ट गर्नुपर्छ कि व्यक्तिले सपोर्ट गर्नुपर्छ कि हामीहरूले चाहिँ कस्तो किसिमको चाहिँ के अरे नाकाबन्दी लगाइदिनुपर्छ, त्यो विषयमा कुरा गर्न आएको हो। त्यस कारणले के छ भनेदेखि यो वर्ल्ड जुन हाम्रो अहिले वर्ल्ड अर्डर जुन चाहिँ छ, त्यो वर्ल्ड अर्डरमा इन्डिया र चाइना धेरै नजदिक आइसकेका छ र हामी बोर्डर कन्ट्री हो, हामी बोर्डर हो इन्डिया र चाइनाको। हाम्रो बोर्डरबाट चाहिँ इन्डिया चाइनाले जानु पर्यो भने हामीलाई क्रस गर्नुपर्छ, हामीलाई कि कुल्चिनुपर्छ। इन्डियाले चाइना जानु पर्यो भने हामीलाई कुल्चिनुपर्छ, कुल्चिँदाखेरि हामी त सिद्धिन्छौँ नि त लडाइँ गर्न। र उनीहरू मिलिसकेको हुनाले यहाँ राजनीतिक स्थिरता खोजेको छ, के अरे आर्थिक स्थिरता खोजेको छ, पाँचवटा चिजमा आत्मनिर्भरता खोजेको छ। त्यो पाँचवटा बेसिक चिज के हो भनेदेखि लाउन, खान, बस्न, पढ्न र दबाई, यो पाँचवटा चिजमा आत्मनिर्भर बनाउन खोजेको छ। त्यसको लागि राजनीतिक स्थिरता चाहिएको छ। यो फ्रडहरूको सरकार, फ्रडहरूको व्यवस्था, अर्काको लागि काम गर्ने व्यवस्थाले यहाँ स्थिरता आउँदैन। त्यो इन्डिया र चाइनाले राम्ररी बुझेको छ। यहाँ सबैभन्दा डरलाग्दो चिज हरिभाइ के छ भनेदेखि यहाँ सन् 50 को सन्धि भन्छ नि, त्यो कसले गर्यो? मोहन शमशेरले गरेको। किन गर्यो? किनभनेदेखि राणाहरूको चाहिँ सुरक्षाको लागि इन्डियासँग त्यो सन्धि गरेको, नेपालको लागि होइन। किनभनेदेखि राणाहरूलाई खेद्छन्, उनीहरूको जीवधनको चाहिँ नोक्सान हुन्छ भन्नेको लागि, सुरक्षाको लागि सन् 50 को सन्धि गरेको हो। त्यस्तै यहाँ मान्छेले के भन्छ भने राजालाई तिनवटा चिज अगर इन्डियालाई दियो भने उसको राजगद्दी सुरक्षित हुन्छ भनेर भनेको छ भन्ने कुरा। त्यो के हो भने विदेश मामला, डिफेन्स र प्राकृतिक स्रोत, त्यसमा कन्ट्रोल दियो भने हामी बचाइदिन्छौँ राज संस्था भनेर भनेको भने त त्यो धेरै सुनिएको छ। यो अहिलेको यी दिमाग हंस उडेका, विवेक गुमाएका शेरबहादुर ओली र प्रचण्डले त्यो तिनवटा चिज गएर इन्डियालाई एग्रिमेन्ट गरेर हाम्रो देश सिध्याउन पनि गर्न सक्छ। यो एउटा ठुलो डर छ। यो जुन अहिले सडक तातेको छ ती भाइ बहिनीलाई मेरो भनाइ के हो भनेर भने यसबाट हामीले बाँच्नुपर्छ, त्यो चिज गर्न दिनु हुँदैन। कङ्ग्रेसका 9.5 लाखले चाहिँ एकदम चनाखो भएर बस्नुपर्छ। सन् 50ले जसरी हामीलाई डुबायो, हामीलाई सिक्किम बनाउनको लागि या भुटान बनाउनको लागि यो तिन चिज यिनीहरूले गर्न सक्लान्। तर म के विश्वस्त छु भने मोदीबाट यो चिज हुँदैन, त्यसले यहाँ के अरे स्थिरता आउँदैन। त्यस कारणले यिनीहरूलाई फ्यालेर हाउस र यो राज संस्था र यो शक्ति मिलेर अब देश अगाडि बढ्छ। राज संस्था कसरी आउँछ राम्रोसँग, इन्डियाले जब र चाइनाले जब यसमा चाहिँ मेडिएट गर्छ, भनेको बिच बचाउ गर्छ, राजालाई फालेको पनि हाउसले हो, यही हाउसबाट नै राज संस्था र हिन्दू राष्ट्र कायम भयो भनेदेखि सबैभन्दा सजिलो थियो।
आगामी दिनमा कुन रूपमा घटनाक्रम बढ्छ हुन्छ। आजको लागि समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।